हेलो स्टुडेन्ट, स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। आज म तपाईहरुलाई पेज मेकरमा कुनै पनि नेपाली प्रीति फन्ट युज गर्दाखेरि हामीले जब प्रीति फन्ट युज गर्छौँ भने हामीले केही कु लेख्दाखेरि, इकार उकार लेख्दाखेरि हाम्रो पेज मेकरमा टाइप हुँदैन, त्यो एउटा बक्स बनेर आउँछ, कुनै एउटा प्रब्लम भएर आउँछ। हामीले आज त्यही प्रब्लम कसरी सल्भ गर्ने भनेर आज म त्यसको बारेमा म सिकाउन गइरहेछु। जस्तै हेर्नुस् त, अब जस्तै हामीले कुनै एउटा टेक्स्ट लेख्छु यहाँ हेर्नुस् त, जस्तै मैले यहाँ कुमार लेख्छु। टेक्स्ट बक्सबाट मैले अलि जुम पनि गरिदिन्छु तपाईहरुको लागि। जस्तै हेर्नुस् त, यहाँबाट मैले साइज छाने, यहाँ हेर्नुस् त हाम्रो टेक्स्टको सेटिङ आउँछ। यहाँ हेर्नुस् त, हामीले आफ्नो फन्टको के के सेटिङ मिलाउन चाहनुहुन्छ, बोल्ड, इटालिक, अन्डरलाइन, साइज कसरी बढाउने भनेर हाम्रो यहाँ अप्सन आउँछ। त्यसपछि मैले यहाँबाट प्रीति सर्च गर्छु, हेर्नुस् त, ल प्रीति मैले गरेँ। अब जस्तै मलाई यहाँ कुमार लेख्नु छ हैन, त मैले कुमार लेख्छु, हेर्नुस् त, हेर्नुस् त कुमार लेख्दाखेरि यो एउटा ठुलो बक्स जस्तो आयो, जस्तै यसमा इकार उकार लागेन। यस्तो प्रब्लम यदि तपाईहरुको पनि पेज मेकरमा छ भने तपाईहरुले टेन्सन नलिनु। जस्तै अब यसलाई हामीले ठिक पार्नको लागि के गर्नुपर्छ भने फाइल अप्सनमा क्लिक गर्नुपर्छ। फाइल अप्सन हेर्नुस् त माथि छ, अनि फाइल अप्सनमा क्लिक गर्ने। त्यसपछि प्रिफरेन्स भन्ने एउटा अप्सन छ। प्रिफरेन्स भन्ने अप्सनमा क्लिक गर्दाखेरि हेर्नुस् त जेनरल भन्ने अप्सन आउँछ। जेनरलको हाम्रो सर्टकट की के छ, कन्ट्रोल के। अब जेनरलमा तपाईँले क्लिक गर्ने। त्यसपछि हेर्नुस् त एउटा प्रिफरेन्सको एउटा डायलग बक्स आउँछ। अब यो डायलग बक्समा हाम्रो लेफ्ट साइडमा हेर्नुस् त ओके, क्यान्सल, मोर भन्ने अप्सन छ। अब यसमध्ये हामीले मोर भन्ने अप्सनमा क्लिक गर्नुपर्छ। त्यसपछि यहाँ हेर्नुस् त अब मोर प्रिफरेन्सको एउटा डायलग बक्स आउँछ। त्यसपछि यहाँ हेर्नुस् त युज टाइपोग्राफर भनेर यहाँ एउटा अप्सन छ। यो अप्सनमा अहिले टिक लागेको छैन। अब यो टिक हामीले एकचोटि अनटिक गर्ने, यसमा क्लिक गरेपछि अनटिक हुन्छ, हट्छ यो टिक मार्क। त्यसपछि हामीले ओके गर्ने, त्यसपछि हामीले फेरि ओके गर्ने र अब हामीले लेख्नुपर्छ। जस्तै मैले लेख्छु फेरि हेर्नुस् त कुमार। अब हेर्नुस् त अहिले हाम्रोमा इकार उकार आइरहेछ। यदि तपाईहरुको पनि यस्तै प्रब्लम छ भने तपाईहरुले यसरी आफ्नो सेटिङ मिलाएर प्रीति फन्ट सजिलैसँग लेख्न सक्नुहुन्छ। त्यसको अब त्यो सेटिङ मिलाउने हाम्रो सर्टकट के थियो, कन्ट्रोल के। कन्ट्रोल के गरेपछि प्रिफरेन्सको अप्सन आउँछ। त्यसपछि फेरि मोरमा क्लिक गर्नुहोस्। त्यसपछि मोरको प्रिफरेन्स भन्ने डायलग बक्स आउँछ। त्यसपछि यहाँ युज टाइपोग्राफर भनेर जुन अप्सन छ यसमा यदि टिक लागेछ भने त्यो हाम्रो बक्स बनेर आउँछ र अनटिक छ भने हाम्रो राम्ररी प्रीति फन्टको त्यो इकार उकार प्रब्लम सल्भ हुन्छ। ल हस् त, यदि भिडियो राम्रो लागेमा साथीभाइहरूलाई पनि सेयर गर्नुहोस् र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर राख्नुहोस्।